त सरकारले चाहिँ अलिक सिक्न खोजेको जस्तो देखियो। सुरुमा जो विधि पद्धति छलेर हाम्रो रमेश लेखक केपी ओलीलाई जो पक्राउ गर्यो हैन, एक किसिमको सुरुमा भाष्य कतै यो सरकार अधिनायकवादतर्फ नै अगाडि बढ्न खोजेको हो त, विधिको शासनभन्दा बाहिरै जान खोजेको हो त, पहिला थुन्ने अनि सुन्ने।
हजुर।
सरकार भनेको अब एकलौटी सरकार छ, सरकारले यसमा ध्यान दिएकै देखिन्छ।
हो। हो।
मात्रै पुरानो संरचना पुराना कानुनहरूले गर्दा त्यो अवरोधहरू हटाउनुको निमित्त ग्रे लिस्टमा त हामीले 15वटा मध्ये 9वटामा त हामीले सफलता पाइसकेका छौँ।
हजुर।
सरकारले चाहँदा चाहँदै पनि सकेन भने राजनीतिक रूपमा चाहिँ त्यो असफल हुन्छ, देश असफल हुनु हो। त्यो नगर माफीको कुरा नगरौँ न, हामीले कसरी भन्न सक्यौँ कि केपी ओली आर्जु नै दोषी हो?
हो। हजुर।
रवि लामिछानेको चाहिँ नागरिकता र पासपोर्टको मुद्दामा पनि सुनवाई हुनु पर्यो। यो संविधानमा हामीले उहिलेदेखि नै 2072 असोज 3 देखि नै हामीले के भन्यौँ भने यो संविधानमा दुईवटा आणविक बम फिट गरियो, त्यो भनेको धर्मनिरपेक्षता र सङ्घीयता भन्यौँ हामीले, यो संविधानभित्र छ। यो भनेको नेपाल राष्ट्रलाई डिस्ट्रोय गराउनको निमित्त यो दुईटा चाहिँ आणविक बम हो भनेर हामीले जो उपनाम दियौँ नि, यसको अर्थ यो हो कि यो संविधान मिलेको छैन।
हो हो।
मलाई जहाँसम्म लाग्छ सरकार नमिलेको संविधान मिलाउन चाहन्छ र सरकारको आफ्नो एउटा धारणा छ संविधानप्रति।
हजुर।
मेरो यो चाहिँ एकदमै विश्लेषण, सरकारको तर्फबाट सम्भवतः एउटा संविधानको ड्राफ्ट प्रस्तुत हुन्छ हेर्नुहोस् है कुनै पनि समयमा।
हजुर। हजुर।
र अहिले चाहिँ असीमजीले गरिरहनु भएको त्यो कार्यदलको अधिकार अनुसार उहाँले के काम गरिरहनु भयो भन्दा दलहरूबाट प्रतिक्रिया लिनुभएको थियो।
हो।
अब दलहरूले त के प्रतिक्रिया दिन्छन् भन्दा नमिलेको संविधानकै पक्षमा प्रतिक्रिया दिने हुनुभयो। उहाँहरूको मुद्दा त गणतन्त्र, सङ्घीयता, समावेशिता, समानुपातिक निर्वाचन प्रणाली होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अहिलेकोलाई नै चार दलले त जसले यो संविधान जारी गरे।
हो।
उठावादीहरू चाहिँ आत्तिने मात्तिने यो हुने यी विषयहरू म अलमल्लमा पर्छु। मैले चाहिँ अहिले राजावादीहरूलाई के भन्ने गरेको छु भने तपाईँहरू जति बढी अहिले मैले बाहिर देखिनेहरू जति बढी अपवाद बाहेक है,
हजुर।
तपाईँहरू राजा र हिन्दू राष्ट्रको कुरा उठाउन छोड्नुहोस्, बाहिर भन्दै नभन्नुहोस्। यो राष्ट्रको आवश्यकता हो भने आफै भन्छ त्यो। तपाईँहरूले जति कराउनुहुन्छ त्यति राज संस्थालाई चाहिँ धक्का लाग्छ। मैले भनेको थियो यद्यपि हामी आफै पहिलो पार्टी नेपाल राजावादी होइन, मैले अघि भनिसकेँ सरकारलाई सुझाव हामीले कसरी दिएका छौँ। र हाम्रो पूर्व राजा ज्ञानेन्द्रमाथि चाहिँ हाम्रो प्रस्ताव पनि हो उहाँलाई, तपाईँ राष्ट्राध्यक्ष बन्न तयार हुनुहोस्, एउटा अनुभव प्राप्त हुनुहुन्छ, राष्ट्राध्यक्ष बन्न हामी त्यहाँबाट चाहिँ रणनीतिक रूपमा अगाडि बढौँ, हाम्रो उहाँमाथि प्रस्ताव पनि छ। त्यसकारण यहाँ गणतन्त्रको विरोध गर्दैमा, के को विरोध गर्दैमा, राजावादी आत्तिँदैमा होइन, यो हुने कुरा पनि होइन। त्यसकारण म चाहिँ अहिले भन्छु हामीले राष्ट्रिय एकतामा ल्याउनुको निमित्त जो पहल कदमी भएको छ, बालेन्द्र सरकार त्यसैको निमित्त बनाइया हो। त्यसकारण राजसभा टुल्सको रूपमा प्रयोग गरिएको हो। यसमा सुरक्षा निकाय त्यसै गरी एकदम दत्तचित्त भएर लागिरहेको छ। सुरक्षा निकाय त्यो देखिन्छ नि अहिले।
हो।
त्यसकारण बालेन्द्र सरकारको टिम छ, जे हुन्छ बालेन्द्र सरकार मार्फत हुन्छ। हामीले अहिले सिङ्गो सुरक्षा निकाय र बालेन्द्र सरकारलाई समर्थन गर्ने हो, बिग्रिन नदिने हो। यो सरकार र सुरक्षा निकायमाथि गिजल्न खोज्नेहरूको हामीले प्रतिवाद गर्नुपर्छ यदि हामी राष्ट्र सुधारमा जाने हो भने। भनेको कारण त्यही हो। हामीले राज संस्थाको आइडियोलोजी नै छैन। राजा भनेको राज संस्थाको अधिकारी हो के।
हजुर।
शाहवंशलाई हेर्ने हो भने राज संस्था भनेकै शाहवंश त होइन नि, त्यो त एउटा संस्था हो।
हो।
संस्था भन्ने बित्तिकै विधि र पद्धति हुन्छ।
पहिलो पार्टी नेपालका संयोजक गोविन्द बोरा ब्रह्माण्डज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
ल धन्यवाद, एकदम आराम।
आराम हुन्छ सर? पार्टीको कार्यक्रमहरू कसरी चल्दैछ सर?
होइन, अब पछिल्लो चरणको अवस्था, अब सरकारको 100 दिन कटेको छ, सरकारका काम कारवाहीहरू के कसरी अगाडि बढ्छन् होला हाम्रो अध्ययन त्यतातिर थियो।
हजुर। हजुर।
अरू त अब स्थानीय निकायको चुनाव सम्भवतः अब वैशाखपछि होला नै होइन, 84 वैशाखमा होला।
हजुर।
त्यही तयारी, सङ्गठन, आफ्ना पार्टीका विचारहरू, सरकारका समीक्षा, राष्ट्रले चाहिँ निकास के गरी पाउँछ भनेर राजनीतिक, वैचारिक अनि हाम्रो चाहिँ मूलत नयाँ शासकीय स्वरूपको बारेमा जनतामा जाने, जनताका राय प्रतिक्रियाहरू लिने, कतिपय जनताका आवाजहरू सरकारसम्म पुर्याइदिने, यसै गरी पार्टीका गतिविधिहरू अगाडि बढाइरहेका छौँ।
अब सरकारको 100 दिनको कुरो गरिहाल्नुभयो, सरकारको 100 दिन लगभग पुरा भइसक्यो, के पाउनुभयो सर?
सरकारको मुख्य गरी चाहिँ यो सुशासनको निमित्त प्रशासकीय सुधार सरकारले महसुस गरेर त्यसतर्फ अब प्रशासकीय सुधारको लागि पूर्वाधार तयारी, कैयौँ कानुनका अवरोधहरू छिचोल्न खोजेको हैन, सुशासनको लागि हरदम आफ्नो अहिलेको संरचनामा रहेर आफ्नो कार्यक्षेत्रमा रहेर गर्न खोजेको एउटा प्लस पोइन्ट त्यो देखियो।
हजुर। हजुर।
अर्को जे कारणले होस्, अब भ्रष्टाचारको निमित्त चाहिँ जो पहिलाका काम कारबाही भइरहेका विधि पद्धतिहरू थिए, यो अवैध विधि पद्धति भनौँ, त्यो भ्रष्टाचारको निमित्त चाहिँ हामीले रिपोर्ट बुझ्दाखेरि गाउँ स्तरसम्म पनि ए फलानालाई यति पैसा खुवाएपछि काम पाइहालिन्छ नि होइन, निर्माणको काम अथवा प्रशासनिक काम होइन, कोही कर्मचारीलाई, त्यो चाहिँ करिब करिब बन्द छ सर अहिलेलाई।
हजुर। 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 हजुर।
त्यो डरकै कारणले त्यो भ्रष्टाचारमा चाहिँ पैसा मागिहाल्नको लागि, घुस खाइहाल्नको लागि चाहिँ डर पैदा भएको अर्को एउटा राम्रो पक्ष यो देखियो। अर्को एउटा चाहिँ सरकारले विशेष गरी आर्थिक सुधारको पाटोमा जे काम गर्न खोजेको छ, अब यो सुशासन र भ्रष्टाचारलाई यो सरकारले कन्टिन्यू कानुन नपुगेको ठाउँमा कानुन बनाएर अगाडि बढाएर लिएर जाने हो भने अरू पूर्वाधारका आयोजनाहरू त्यसपछि बन्दै गर्लान्।
हजुर।
एउटा सकारात्मक विषय चाहिँ त्यो छ कि अहिले पार्टीको फोर्स लाउन परेन होइन, सोर्स फोर्स लाउन परेन। अर्को यो सरकारको प्लस पोइन्ट भनेको चाहिँ राज्यका निकायहरूमा तालुकदार मन्त्रालयको तपाईँको प्रभाव कम, जस्तो प्रहरी प्रशासनमा हुन्थ्यो त्यो होइन, अरू अन्य निकायमा नि सोर्स फोर्स हुन्थ्यो क्या, त्यो मन्त्री स्तरबाट भनेपछि अथवा फलाना मन्त्रीलाई भनेपछि भइहाल्छ नि भन्ने हुन्थ्यो।
हजुर। हजुर।
त्यो राज्यका निकायहरू, अङ्गहरू, विभागमा चाहिँ राजनीतिक हस्तक्षेपको प्रत्यक्ष गन्ध आइरहेको छैन। यति चाहिँ सरकारको सकारात्मक पक्ष हो। अब बाँकी त सरकारले चाहिँ अलिक सिक्न खोजेको जस्तो देखियो। सुरुमा जो विधि पद्धति छलेर हाम्रो रमेश लेखक, केपी ओलीलाई जो पक्राउ गर्यो होइन, एक किसिमको सुरुमा भाष्य कतै यो सरकार अधिनायकवादतर्फ नै अगाडि बढ्न खोजेको हो त, विधिको शासनभन्दा बाहिरै जान खोजेको हो त, पहिला थुन्ने अनि सुन्ने भन्ने आलोचना भएको थियो होइन।
हजुर। हजुर।
अहिले चाहिँ त्यस्तो छैन, एकदम भित्र अध्ययन गरेर अहिलेकै कानुनलाई टेकेर प्रक्रिया पुर्याएर अनुसन्धानको दायरामा ल्याउने, जस्तो त्यही अन्तर्गत बरु सम्पत्ति शुद्धिकरण एउटा समिति बन्यो होइन, त्यसले बिस्तारै काम त्यही अनुसारको थालिरहेको भन्दा सरकार विधि र पद्धतिभित्रै अहिलेकोलाई त्यही विधि र पद्धतिभित्रैबाट चाहिँ अगाडि बढ्न खोजेको, त्यहाँ नपुग कानुनहरू बनाउँदै अगाडि बढ्न खोजेको चाहिँ सरकारको देखिन्छ। यो भनेको सरकार चाहिँ सरकार सञ्चालनमा चाहिँ अलिकति सचेत भएको, यो 3 महिनामा सायद सरकारले त्यो अनुभूति गरेर नै समीक्षाका साथ विरोध नआउने गरी, आलोचना नआउने गरी अगाडि बढ्न खोजेको देखिन्छ। बाँकी त हेरौँ।
अब यो 3 महिनाको अवधिमा सरकारले चाहिँ अब यो ऋणको भार भन्छ नि, त्यो चाहिँ अलि बढाएको होइन। अब सरकारमा त्यो भनिन्छ नि एउटा ऋण लिएर घिउ खाने प्रवृत्ति हो, त्यो अलि बढेको भन्ने सुनिएको। अब जनताहरू पनि त्यही भन्छन्, पूर्व अर्थमन्त्रीहरू पनि यो यस्तै कुराहरू गर्छन्। के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो सिधै पहिलाको सरकारलाई हेरेर भन्न त मिल्छ, यो ऋण गरेर घिउ खान खोजेको, तर भ्रष्टाचारको बाटो बन्द छ अहिले चाहिँ।
हजुर। हो।
यो एउटा डरको कारणले, जस्तो 65 सालमा माओवादीको सरकार बनिसकेपछि विशेष गरी प्रचण्ड प्रधानमन्त्री भइसक्नु भएपछि त्यही नै थियो नि होइन। हामी काठमाडौँमा हुँदाखेरि चाहिँ हामीले प्रत्यक्ष रूपमा त्यो अनुभूति गर्थ्यौँ।
हजुर।
एक त माओवादी 65 सालमा पहिलोपल्ट प्रधानमन्त्रीको नेतृत्व गर्न सक्षम भइसकेपछि त्योभन्दा अगाडि नै चाहिँ यहाँ क्राइम कन्ट्रोल अपरेसन, गुन्डागर्दीहरूलाई चाहिँ पार्टीले कारवाहीको दायरामा ल्याएको थियो होइन।
हजुर।
त्यो त एक किसिमले पार्टीले अब कानुन हातमा लिएकै भनौँ उदाहरण थियो। र प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै डरको कारण भ्रष्टाचार थिएन, कम थियो, कर्मचारीहरूले अहिले जस्तै घुस खान छोडेका थिए। त्यस्तै अब अहिलेको सरकार अब नेपाल उत्पादनमा जानुपर्छ।
हजुर।
अब नेपाल त ग्रे लिस्टमा परेको छ अहिले। ग्रे लिस्टमा पर्नुको अर्थ यो हो कि नेपालमा सबै चाहिँ त्यो भ्रष्टाचारजन्य स्रोत जस्तो देखियो होइन, आर्थिक अनुशासन नेपालको देखिएन, यो अन्तर्राष्ट्रिय मुद्रा कोषको नियमनकारी निकायले भने त्यही।
हजुर
त्यसकारण यो आतङ्कवादी गतिविधि भ्रष्टाचारजन्य स्रोतबाट नेपाल चलेको छैन भन्ने प्रमाणित गर है भनेर 15वटा चाहिँ ट्याक्स दिएको होइन त, नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउनको लागि।
हजुर हजुर हो हो हो।
अब यो भनेको नेपालले शुद्धिकरणमा लिएर जानको लागि अहिले आर्थिक सङ्क्रमण पनि बेहोरिरहेको छ। राजनीतिक सङ्क्रमणमा त आर्थिक सङ्क्रमण हुने भयो। त्यसको निमित्त हामीलाई अब सुधार गरेर अगाडि बढ्नको लागि, उत्पादन काममा जानको लागि त आर्थिक चाहिन्छ। त्यसकारण आर्थिकको लागि यो सरकारले जो ऋण लिने, यो पहिलाको सरकारले ऋण लिन्न भनेको, यो सरकारले ऋण लिन्न त भनेको जस्तो मलाई लागेको छैन। त्यही अन्तर्गत नेपालले चाहिँ अब एडिबीसँग ऋण सम्झौता गर्नु ठिक हो, तर त्यो ऋण सम्झौताको प्रयोजन कसरी हुन्छ, त्यो भ्रष्टाचारमा चाहिँ त्यो जान्छ कि जाँदैन, त्यसको भ्रष्टाचारको मात्रा पहिला र अहिलेमा कति फरक हुन्छ, त्यसको आर्थिक उपलब्धि कति हुन्छ भन्ने मात्रै हो क्या।
अब थप्दैछ। हजुर हजुर।
त्यसकारण ऋणै लिन हुन्न भन्ने कुरा होइन। ऋण लिएर चाहिँ अब देश विकास गर्ने योजनाहरू अब अगाडि बढ्न पर्यो। अब यसको लागि त हेरौँ
ऋण लिएर कहाँ खर्च गर्छन् भन्ने कुरो।
कहाँ खर्च गर्छन् र त्यो उपलब्धिमूलक हुन्छ कि हुन्न। पहिलाका पार्टीहरूमा चाहिँ त्यो बढी भ्रष्टाचारमा गयो, कार्यकर्ता पाल्न पर्यो, घुस खुवाउनु पर्यो, व्यवस्थापन त्यस्तै मिलाउनु पर्यो होइन।
हजुर
अब त्यो पहिलाको कुरा अहिले छोडौँ। अब अहिलेको चाहिँ त्यो उत्पादनमूलकमा जान्छ कि जाँदैन त, मुख्य कुरो त्यो अबको ऋण चाहिँ के प्रयोजनको लागि लिन खोजेको हो त भन्ने कुरा हो नि त।
हजुर
जस्तो हाम्रो चिनसँग चाहिँ यता केरुङमा प्रसारण लाइनको सम्झौता भयो होइन, त्यसले चाहिँ हामीले चिनलाई समेत बिजुली बेच्न सक्ने गरी सम्झौताहरू भए।
हो हो। सम्झौताहरू भयो।
भारतसँग कनेक्टिभिटीमा नयाँ सम्झौताहरू भएको छ, त्यो अर्को उपलब्धि हो होइन। हाम्रो चाहिँ दैलेखको ग्यास खानीको सम्झौता भएको छ, त्यो अर्को उपलब्धि हो। रुसले नेपालमा चिनी कारखानादेखि लिएर जनकपुर चुरोट कारखानादेखि लिएर गोरखकाली रबड उद्योगसम्म हामी गर्न तयार छौँ भनेर प्रस्ताव गरेका छ होइन।
हो हो।
अब त्यसको चाहिँ त्यो पूर्वाधार तयार गर्नको लागि अहिलेको ऋण हो कि होइन त, यो सरकारले ऋण के को लागि लिएको भन्ने कुरा जनतामा राख्नुपर्छ।
हजुर
त्यो ऋणको प्रयोजन चाहिँ यसै गरी रोजगार उत्पन्न हुनको निमित्त, गरिबलाई एउटा आर्थिक समृद्धिमा लिएर जानको निमित्त, पूर्वाधार विकासको निमित्त, कृषिलाई चाहिँ हाइवेसँग जोड्न पर्यो, परेन? पूर्वाधार भनेको त्यही हो नि त।
हो हो।
शिक्षा र स्वास्थ्यमा उपलब्धि हुनु पर्यो होइन। त्यो प्रयोजनको निमित्त चाहिँ यो बजेट कति खर्च हुन्छ त, अथवा कुन शीर्षकमा लिएको त्यो शीर्षकमा पैसा खर्च हुन्छ कि हुन्न र त्यसको उपलब्धि कसरी हुन्छ भन्नेसँग चाहिँ सम्बन्धित रहन्छ। ऋण लिनु नै गलत चाहिँ होइन।
हजुर। अब देश ग्रे लिस्टमा फसेको छ, अब यता कता सुनिन्छ अब यो देशलाई चाहिँ लगभग अब यो ब्ल्याक लिस्टमा जाने पक्का, अथवा अब कतिसम्म आधिकारिक हो यो चाहिँ अर्थमन्त्रीले पनि अब चाहिँ हामी बचाउन सक्दैनौँ भन्ने चाहिँ कुराहरू पनि गरे, भाषणहरूमा त्यस्तो चाहिँ बोले भन्ने कुराहरू पनि आइरहेछ। के भन्नुहुन्छ, यो देश अब ब्ल्याक लिस्टमा जान्छ अथवा ग्रे लिस्टबाटै बाहिरिन्छ?
होइन, जान्छ त हामीले भन्नै भएन नि, जाने विषय त ग्रे लिस्ट
होइन होइन, यसको काम जुन गराइ देखे हेरेर।
यस्तो भयो नि, हामी सबैले कोसिस गर्दा जस्तो गभर्नर यसमा एकदमै सचेत देखिन्छ, गभर्नरको भूमिका होइन ग्रे लिस्टबाट बाहिर निकाल्नको निमित्त।
हजुर हो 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 हो
सरकार भनेको अब एकलौटी सरकार छ, सरकारले यसमा ध्यान दिएकै देखिन्छ।
हो हो।
मात्रै पुरानो संरचना पुराना कानुनहरूले गर्दा त्यो अवरोधहरू हटाउनुको निमित्त ग्रे लिस्टमा त हामीले 15वटा मध्ये 9वटामा त हामीले सफलता पाइसकेका छौँ, 6वटा विषयहरू मात्रै त्यहाँ चाहिँ कार्यान्वयनमा ल्याउन बाँकी छ।
हजुर हजुर हजुर
त्यो भनेको चाहिँ हामीले भ्रष्टाचारजन्य स्रोत अथवा भ्रष्टाचारमा संलग्नहरूको संरचनालाई कारवाही गर्यो भनेदेखि त नेपाल चाहिँ ग्रे लिस्टबाट बाहिर जान्छ, मापदण्ड पुरा गर्नु पर्यो नि त, यो गर भनेको छन् होइन।
हो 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 हो।
यद्यपि उनीहरूको चाहिँ रुल एन्ड रेगुलेसन हामीले मान्नु पर्यो।
हजुर
अब होइन, सरकारले चाहँदा चाहँदै पनि सकेन भने राजनीतिक रूपमा चाहिँ त्यो असफल हुन्छ, देश असफल हुनु हो, त्यो देश असफलताको बाटोमा जानु हो।
हो हो।
त्यसकारण हामीले अहिलेबाट नै भोलि कथम कदाचित ग्रे लिस्टबाट हामी उम्किन सकेनौँ अथवा ब्ल्याक लिस्टमा जाने बाटो भयो भने हामीले त्योभन्दा पहिले एउटा बृहत राजनीतिक निर्णय लिनुपर्ने हुन्छ।
हजुर
यो भनेको फरक परिस्थिति हो।
हजुर हजुर
जसरी भदौ 23 र 24 मा नयाँ राजनीतिक परिस्थितिको निर्माण भयो नि होइन, त्यो नयाँ राजनीतिक निर्णय लिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यसकारण अहिले नै ग्रे लिस्टबाट चाहिँ अब नेपाल ब्ल्याक लिस्टमा जाने नै भयो, अर्थमन्त्रीले हात छोडे, सकेनन् भनेर हात उठाए भन्ने कुरो चाहिँ अब यो आधिकारिक मलाई थाहा छैन।
हो।
हामीले रोक्ने कार्यहरू नेपालले कति गर्यो त भन्दा यहाँ चाहिँ तपाईँको सरकारले बिना आधार जस्तो विष्णु पौडेलमाथिको पक्राउ सम्भवतः त्यही लाइन अन्तर्गतको हो होइन।
हजुर।
भ्रष्टाचारमा चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी जो अहिले अभियान चलिरहेको छ नि, सरकारले कर्मचारीहरू 62 63 पछिका एउटा निश्चित कर्मचारीहरूलाई त्यो सम्पत्ति फर्म भरायो नि त।
हो। हो।
यो भनेको चाहिँ शुद्धिकरणमा जानको निमित्त कोसिस हो। ग्रे लिस्टबाट चाहिँ नेपाल बाहिर निक्लिनुपर्छ, निकाल्नुपर्छ। ब्ल्याक लिस्टमा जाने बाटोमा हामी सबैले चाहिँ त्यो सरकारलाई असफल पार्ने कार्य गर्नु भनेको ग्रे लिस्टको बाटो के अरे ब्ल्याक लिस्टको बाटोमा चाहिँ पुर्याउनु हो।
हजुर। अब अहिले यो नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले जुन खालको फैसला गर्यो, जसमा चाहिँ पूर्व गृहमन्त्री बालकृष्ण खाँड र तोपबहादुर रायमाझीलाई दोषी ठहर गर्यो, के अब यो जुन मुद्दा छ नि त्यसमा चाहिँ केपी शर्मा ओली, अब आर्जु देउबा लगायतका चाहिँ जोडिएका थिए, अब उनीहरूलाई चाहिँ जुन माफी भनौँ न त्यो गर्न खोजे हो?
त्यसरी भाषा प्रयोग नगर, माफीको कुरा नगरौँ न। हामीले कसरी भन्न सक्यौँ कि केपी ओली आर्जु नै दोषी हो?
हजुर।
हामीले कसरी भन्ने होइन?
हजुर।
त्यो त सिआइबीले अनुसन्धान गर्यो
हजुर।
नि।
हो।
अनुसन्धान गर्दाखेरि चाहिँ को कसलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने भन्ने विषय त अनुसन्धान गर्ने अधिकारीहरूले प्रतिवेदनमा भन्नुभयो।
हो।
अहिले काठमाडौँ जिल्ला अदालतले पूरक अभियोजन पर्यो भने फेरि अनुसन्धान त टुङ्गिया छैन नि, अहिले जिल्लामा न पुग्यो, जिल्लाबाट उच्च अदालतमा जान्छ, उच्चबाट सर्वोच्चसम्म पुग्छ त्यो मुद्दा। त्यो सर्वोच्चसम्म पुग्दाखेरि आवश्यक भयो भने अनुसन्धानको दायरामा उहाँहरूले पनि ल्याउने कुरा स्वाभाविक रहन्छ। त्यसकारण अहिलेलाई उहाँहरूलाई माफी दिन खोजेको जिल्लाले भनेर बुझ्नु भएन।
अब दुईजनालाई दोषी ठहर गरेपछि
अनुसन्धानको पाटोमा जो जो आउँछ, यो अघि भनेको हामीले नेपाल ग्रे लिस्टबाट बचाउनको लागि यो पनि एउटा मापदण्ड हो होइन, शुद्धिकरणकै बाटो हो।
हजुर, त्यही भएर कुराकानी गरिरहेको छु मैले। हजुर।
त्यस कारण हामीले बाहिरबाट व्यक्ति किटेर होइन कि त्यसमा जो जो इन्भल्भ छन्, जसरी अहिले जिल्ला अदालतले चाहिँ निर्णय गरेको त टोपबहादुर रायमाझी मुख्य योजनाकार भनियो, बालकृष्ण खाँड मतियार भनियो होइन।
भनियो, मतियार भनियो।
त्यहाँ अब 2 करोडको मात्रै कुरा चाहिँ यद्यपि सजाय कति हुन्छ त भन्दा पर्सि 29 गते अदालतले फैसला सुनाउने भनेको छ।
हो। हो। हो।
त्यसले गर्दाखेरि यो एउटा कानुनी राज्यको अभ्यास भयो। त्यसकारण कानुनी राज्यको अभ्यास भइरहेको ठाउँमा अहिले नै अदालतले चाहिँ आफ्नो कामहरू अगाडि बढाएको छ, यो स्वागतयोग्य कदम हो नि। निर्णय यसै गरी चाँडो चाँडो आउनु पर्यो। त्यसै गरी रवि लामिछानेको चाहिँ नागरिकता र पासपोर्टको मुद्दामा पनि सुनवाई हुनु पर्यो नि।
हजुर।
सहकारी सम्बन्धीको चाहिँ जो मुद्दाहरू छन् यसलाई पनि चाँडो क्लियर हुनु पर्यो। दीपक भट्ट लगायत बिचौलिएका कुराहरू छन्, यसमा पनि चाँडो क्लियरिफाई हुनु पर्यो होइन। त्यही छानबिनको क्रममा अजय राज सुमार्गीमाथि चाहिँ प्रश्न उठ्यो, अहिले उनले चाहिँ सफाइ पाएका छन् क्यारे अहिले अनुसन्धानका दायरामा होइन, उहाँलाई ल्याइया छैन, त्यो आवश्यकता भयो भन्दा यसै गरी कानुनी बाटोमा सरकार हिँड्न पर्यो के। यो भनेको चाहिँ हामी पहिला जो गलत ट्र्याकमा विधिको शासनबाट बाहिर जो थियौँ त्यो बाटोलाई अहिलेलाई सरकारले शुद्धिकरण गर्दै कानुनी बाटो, निवारणको बाटो पक्रिनु भनेको सकारात्मक पक्ष हो। त्यस कारण अहिले कसैलाई सफाइ दिन खोजेको या जेलमा थुनेको भन्ने भाष्य नबनाऊ, कानुनी शासनको दायरामा ल्याउनु।
अरूलाई उन्मुक्ति दिन खोजिया होइन, उन्मुक्ति दिन खोजिया होइन।
अब अदालतले योभन्दा बढी स्वतन्त्र अदालतले के गर्ने त?
हजुर।
अहिले ठिक छ यो विषय, जे अदालतमा प्रक्रिया चलेको छ, अरू मुद्दामा पनि यसै गरी निर्णय हुँदै जानु पर्यो भन्ने कुरा हो।
अब जस्तो नेकपा सहित चार दलले संविधान संशोधन बहसपत्र कार्यदल छोडेर हिँडेका छन् अहिले यतिखेर, जुन असीम शाहको चाहिँ संयोजकत्वमा भएको थियो जुन संविधान संशोधन उसमा यो चाहिँ जुन चार दल जसरी यो अरू दल अन्य दलहरूले चाहिँ यो छोडेर हिँडे नि, जुन यो चाहिँ सरकारलाई चाहिँ घेराबन्दी गरेको हो उनीहरूले।
त्यस्तो नभनौँ होइन, मैले अब यो विषयमा तपाईँहरूसँग पहिलादेखि नै भनाइहरू राख्दै आएको छु है।
हो।
पहिलो पार्टी नेपालको पनि मूल मुद्दा हो, यो नमिलेको संविधान मिलाउनु पर्छ।
हो।
हाम्रो समस्या त्यहीँ हो नि।
हजुर। हजुर।
यो राज्य संरचना अहिले जे छ, यो राज्य संरचनाले हाम्रो चाहिँ दक्षिण एसियामा स्थिरताको निमित्त काम पनि गर्दैन।
हो।
यद्यपि यो नेपालको राजनीतिक संरचना हो, तर दक्षिण एसियामा यसले अस्थिरता ल्याउँछ होइन। र यो संविधानमा हामीले उहिलेदेखि नै 2072 असोज 3 देखि नै हामीले के भन्यौँ भने यो संविधानमा दुईवटा आणविक बम फिट गरियो। त्यो भनेको धर्मनिरपेक्षता र सङ्घीयता भन्यौँ हामीले, यो संविधानभित्र छ। यो भनेको नेपाल राष्ट्रलाई डिस्ट्रोय गराउनको निमित्त यो दुईटा चाहिँ आणविक बम हो भनेर हामीले जो उपनाम दियौँ नि, यसको अर्थ यो हो कि यो संविधान मिलेको छैन।
हो हो हजुर
त्यसकारण विशेष परिस्थितिमा बालेन्द्रलाई प्रधानमन्त्री बनाइयो, रासोपा त्यसको लागि टुल्सको रूपमा प्रयोग गर्न सफल भयो। त्यो एउटा शक्ति, म त्यो आन्तरिक शक्ति नै भन्छु।
हो
रासोपालाई टुल्सको रूपमा प्रयोग गरेर काठमाडौँका मेयरलाई प्रधानमन्त्रीसम्म बनाउनुको रहस्य के हो? अहिलेको असीम शाहजी संविधान संशोधन कार्यदलको संयोजक हुनुहुन्छ।
हजुर हजुर
कार्यपत्र बस, त्यो कार्यपत्र तयार गर्ने, संविधानमा के चेन्ज गर्नुपर्छ के गर्नु पर्दैन भनेर उहाँले चाहिँ मुद्दा सङ्कलन गरिरहनु भएको। यो मुद्दा सङ्कलन गर्ने क्रममा अहिले चार राजनीतिक दलहरूले चाहिँ अब हामी त्यो सहमतिमा रहँदैनौँ, सरकार चाहिँ अधिनायकवादी शैलीमा जान खोज्यो भन्ने उहाँहरूको आरोप छ।
हजुर
त्यो चार राजनीतिक दलको चाहिँ विषय रह्यो। मलाई जहाँसम्म लाग्छ सरकार नमिलेको संविधान मिलाउन चाहन्छ र सरकारको आफ्नो एउटा धारणा छ संविधानप्रति।
हजुर
मेरो यो चाहिँ एकदमै विश्लेषण, सरकारको तर्फबाट सम्भवतः एउटा संविधानको ड्राफ्ट प्रस्तुत हुन्छ हेर्नुहोस् है कुनै पनि समयमा।
हजुर हजुर
र अहिले चाहिँ असीमजीले गरिरहनु भएको त्यो कार्यदलको अधिकार अनुसार उहाँले के काम गरिरहनु भयो भन्दा दलहरूबाट प्रतिक्रिया लिनुभएको थियो।
हो
अब दलहरूले त के प्रतिक्रिया दिन्छन् भन्दा नमिलेको संविधानकै पक्षमा प्रतिक्रिया दिने हुनुभयो। उहाँहरूको मुद्दा त गणतन्त्र, सङ्घीयता, समावेशिता, समानुपातिक निर्वाचन प्रणाली होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अहिलेकोलाई नै चार दलले त जसले यो संविधान जारी गरे उनीहरूले त भन्ने त्यही नै हो।
हो
यदि जसले संविधान जारी गर्यो यसैलाई नै कायम गराउने भएदेखि त अहिलेको सरकारले संविधान संशोधन कार्यदल किन बनाउनु पर्थ्यो त?
हजुर हजुर
यो परिस्थिति किन सिर्जना गर्नु पर्थ्यो त? पर्दैन थियो नि त। त्यसकारण यो चार दलले चाहिँ स्वाभाविक रूपमा त्यहाँबाट आफू बाहिर आउनु स्वाभाविक हो। अब यो भनेको नेपालको एउटा प्रतिकूल समयमा सङ्घर्ष गरेको राजनीतिक दलहरू बाहिर आउनु, संविधान संशोधन कार्यदलबाट बाहिर आउनु, यो सरकारलाई घेराबन्दी त पक्कै हो। यो घेराबन्दी भन्दा नि सरकारलाई चुनौती हो। यो भोलि कहाँ कन्फ्लिक्टमा अब रूपान्तरण हुन्छ त? मलाई लाग्छ यो पहिलो पार्टी नेपालको तर्फबाट सरकारलाई सुझाव पनि हो, हामीले पनि सरकारलाई सिँगै संविधानको ड्राफ्ट पनि बुझाएको छौँ सुझावमा, होइन?
हजुर
नेपालमा राष्ट्राध्यक्षात्मक शासन व्यवस्था हुनुपर्छ है, राष्ट्रिय एकताको निमित्त राज्यसभाको संरचना हुनुपर्छ है, अहिलेको राष्ट्रिय सभालाई राज्यसभामा रूपान्तरण गर्नुपर्छ है, अबको शासन व्यवस्था केन्द्र र स्थानीय निकाय दुई तहको हुनुपर्छ है। अर्थात् सङ्घीयताको मूल सिद्धान्त जो अहिले राजसभामा विवाद पनि छ, सङ्घीयताको मूल सिद्धान्त भनेको आम नेपाली नागरिकले राज्यको सेवा सुविधा आफ्नै घर आँगनमा पाउने भन्ने हो नि त।
हजुर
यसलाई हामीले चाहिँ राजनीतिक रूपमा शक्ति निक्षेपीकरण भन्छौँ, होइन?
हजुर हो
शक्ति निक्षेपीकरण भनेको त तपाईँको स्थानीय निकायमा प्रत्येक नागरिकले घर आँगनमा राज्यको सेवा सुविधा पाउने भनेको त अहिलेको सङ्घीय संरचनाले जे काम गरेको छ त्यो सङ्घीयताको अझ विस्तार भनेर बुझे पनि भयो। अर्थात् स्थानीय निकायलाई अहिलेको प्रदेशको अधिकार स्थानीय निकायमा लगेर प्रत्यायोजन गर्ने हो, त्यो भनेको सङ्घीयताको थप व्याख्या भयो नि त, होइन?
हजुर हजुर
विकेन्द्रीकरण भयो नि त। त्यो व्यवस्था अगाडि बढाउन पर्छ भन्छौँ। अर्को हाम्रो महत्त्वपूर्ण, अहिले सरकारले सदाचार नीति अगाडि सारेको छ। हामीले भन्यौँ सदाचार नीति पुग्दैन, होइन, त्यो त्रुटिपूर्ण छ अहिले सरकारले अगाडि सारेको।
हजुर
एक त सदाचार नीतिलाई केपी शर्मा ओली 2074 प्रधानमन्त्री भइरहनु हुँदा उहाँको पालामा सदाचार नीति ल्याइएको थियो, त्यो विशेष गरी आइएनजिओ र एनजिओहरूलाई नियमन गर्ने गरी ल्याइएको थियो। अहिलेको सरकारले त्यसलाई अलिक विस्तार गरेर ल्याउन खोजेको बुझिन्छ। ड्राफ्टकर्ता चाहिँ त्यो बेलामा हाम्रो शारदा प्रसाद त्रिताल तत्कालीन रिटायर सचिव हुनुहुन्थ्यो, अर्को मोहन बन्जाडे सर हुनुहुन्थ्यो, होइन, कानुन विभागबाट चाहिँ उहाँ कानुन आयोगबाट रिटायर हुनुभएको सचिव हुनुहुन्थ्यो। अब अहिलेको ड्राफ्ट सरकारले सम्भवतः सुझाव लिएर गरे। हाम्रो भनाइ सदाचार नीति भन्दा पनि अबको राज्यको पहिलो अङ्ग अख्तियार दुरुपयोग भन्दा पनि शक्तिशाली अङ्ग भनेको सर्वोच्च आयोग गठन गर्नुपर्छ, ताकि त्यो सर्वोच्च आयोग भनेको के हो, सिङ्गो क्याबिनेटले गलत निर्णय गर्यो, विधिको पद्धतिभन्दा बाहिर गयो, कानुनी शासनभन्दा बाहिर गरी निर्णय गर्यो भनेदेखि त प्रधानमन्त्रीमाथि पनि छानबिन हुनु पर्यो नि।
हजुर हजुर
त्यो छानबिन गर्ने निकाय त छैन अहिले, छैन नि।
हो
त्यही भएर अहिले संसदमा जसले जे बोले पनि हुन्छ, त्यसलाई हामीले अराजकताको नाम दिएका छौँ। क्याबिनेटले जे निर्णय गरे पनि हुन्छ कतिपय अवस्थामा।
अस्ति भर्खरै प्रधानमन्त्री कार्यालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो स्वायत्त निकायलाई चाहिँ प्रधानमन्त्री कार्यालयले चाहिँ सोधपुछ गरे कि गरेन?
हजुर।
परराष्ट्रको विषयमा राजधानीका चाहिँ विषयहरूमा मुद्दा अगाडि बढ्यो कि बढेन?
हो
त्यसले कूटनीतिक रूपमा हामीलाई गम्भीर धक्का दियो नि, दिएन?
हो हो।
अख्तियार दुरुपयोग अनुसन्धान हाम्रो संवैधानिक व्यवस्था अनुसार के हो? प्रधानमन्त्रीले अख्तियार दुरुपयोग गर्यो भने प्रधानमन्त्रीमाथि पनि छानबिन गर्ने निकाय हो नि त। उल्टो यहाँ उल्टो काम भयो, प्रधानमन्त्रीले उल्टो अख्तियारलाई चाहिँ छानबिन गरे होइन।
छानबिन गरे। हो
यहाँ त अख्तियारले बरु आफ्नो अख्तियार प्राप्त अधिकार अनुसार काम गरेन भने अख्तियारलाई छानबिन गर्ने निकाय हुनु पर्यो नि त, परेन?
हो
जस्तो राष्ट्रिय मानव अधिकार आयोगले काम गरेन, विभिन्न संवैधानिक अङ्गहरूले काम गरेन होइन, प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि वडा सदस्यदेखि प्राइभेट सेक्टरले समेत, किनभने प्राइभेट सेक्टरको पनि त नियमावली हुन्छ, प्रबन्ध पत्र हुन्छ उनीहरूको। उदाहरणको लागि सिजी कम्पनी लियो एउटा, होइन, उनीहरूको नि त आफ्नो एउटा प्रबन्ध पत्र हुन्छ, कार्यतालिका हुन्छ, निश्चित विधान हुन्छ उनीहरूको। त्यो प्राइभेट सेक्टरले पनि गल्ती गर्यो भने नियमन गर्ने निकाय खै त?
हजुर।
त्यसकारण अबको संविधानमा यो राष्ट्राध्यक्षात्मक प्रणाली हुन पर्यो, दुई तहको सरकार हुन पर्यो, स्थानीय निकायलाई बलियो बनाउनु पर्यो, स्थानीय निकायलाई गैरदलीय बनाउनु पर्यो र राज्यसभा, राष्ट्रिय एकताको चाहिँ आधार राज्यसभा, राष्ट्रिय सभालाई राज्यसभामा रूपान्तरण गर्नु पर्यो अनि सर्वोच्च आयोग हुनु पर्यो भन्ने सुझाव हामीले पनि दिएका छौँ। त्यसकारण मेरो बुझाइमा यो सरकारले सरकारको तर्फबाट एउटा संविधानको ड्राफ्ट तयार गरेको छ। अब जनमत सङ्ग्रहको बाटोमा बालेन्द्र सरकार अगाडि बढ्छ, हाम्रो पूर्व अनुमान र हामीले सरकारलाई दिएको सुझाव पनि यही हो।
अब जन्म सङ्ग्रह हुन्छ?
जनमत सङ्ग्रह हुन्छ होइन, जनमत सङ्ग्रहको बाटो मार्फत डिक्लेयर गर्नु पर्यो।
हजुर।
यो नमिलेको संविधानै ठिक कि यो संविधानलाई मिलाउने ठिक भन्दा मिलाउँदा के के मिलाउनु पर्छ, हामीले सरकारलाई दिएको, सरकारले नोटिस गरे होला, राजनीतिक दलहरूले पनि कुनै न कुनै माध्यमद्वारा दिया हुन्छ भन्दा यो ठिक कि बेठिक भनेर त जनमत सङ्ग्रहमा जानु पर्यो नि त, शासकीय स्वरूपमै हुन सक्ला। त्यसकारण सरकारले जनमत सङ्ग्रहको बाटो लिन्छ। त्यसकारण पहिलो पार्टी नेपालले सरकारलाई के अनुरोध गरेको छ भने यसको निमित्त यो त राष्ट्र निर्माणको कुरा हो, यो क्षेत्रीय सन्तुलन मिलाउने कुरा पनि हो। नेपालको उत्तर दक्षिण दुईवटा बलियो शक्तिलाई चाहिँ विश्वास दिलाउने विषय पनि के हो भने यो नमिलेको संविधान मिलाउनु। त्यो भनेको संविधान मिलाउनको निमित्त आवश्यक पर्यो भने राष्ट्रिय सभालाई निलम्बन समेत गर्नुपर्छ भनेर हामीले सरकारलाई सुझाव दिएका छौँ। अहिलेको राष्ट्रिय सभालाई निलम्बन गरेर भए पनि यो सरकार निर्मम तरिकाले अगाडि बढ्नुपर्छ भनेको छ। किनभने नेपाल युक्रेनको बाटोमा जान दिनुहुन्न, नेपाललाई हामीले अफगानिस्तान बनाउन दिनुहुन्न, होइन, हामीले देखाएको छौँ नि त।
हजुर। हो।
त्यसकारण बरु यो क्षेत्रीय सन्तुलन मिलाउनको लागि नेपाल राष्ट्रलाई अब हामी जहिले पनि सार्वसत्ताको चिन्तनमा राख्नु भएन, विकासमा केन्द्रित हुनु पर्यो, जहिले राजनीतिक आन्दोलन गरेर पनि हुन्न।
हजुर
त्यसकारण राष्ट्रिय सभा निलम्बन गर्न पर्ने बाध्यात्मक परिस्थिति आए पनि सरकार तयार हुनुपर्छ। हामीले सरकारलाई दिएको सुझाव एउटा यो पनि हो। सँगै अर्को त्यसमा जनमत सङ्ग्रहको बाटो खोलिरहँदा यो त राष्ट्रलाई जिताउने कुरा हो, क्षेत्रीय स्थिरताको कुरा पनि छ, आवश्यक पऱ्यो भने सार्क बिउताउनु पर्छ हामीले।
हजुर। हजुर।
त्यसको निमित्त त बलियो हाम्रो यहाँ शासन पद्धति निर्माण गर्नुपर्छ, त्यसको मियो भनेको संविधान। त्यो संविधानको बाटो तय गर्दा राष्ट्रपति अवरोधको रूपमा देखा पर्नुहुन्छ भने राष्ट्रपतिलाई नै बाध्यात्मक रूपमा राजीनामा गराउनुपर्छ भनेका छौँ हामीले। र हामीले यो सरकारलाई प्रतिबद्धता पनि के जाहेर गर्छौँ भने भोलि सुधारको निमित्त, बलियो राज्य सत्ता निर्माणको निमित्त विधिको शासन र उत्तर दक्षिणलाई विश्वासमा लिनुपर्छ। त्यसको निमित्त राष्ट्रपति बाटो अवरोध गर्नुहुन्छ भने राष्ट्रपतिलाई हटाउनलाई पहिलो पार्टी नेपाल आन्दोलनमा उत्रिन्छ। हाम्रो प्रस्ताव यो पनि छ, सरकारलाई हामीले यो पनि भनेको छ। त्यसकारण दलहरूले चाहिँ यो नमिलेको संविधानलाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको निमित्त उहाँहरूले सरकारलाई सहयोग नगर्नु कुनै नौलो कुरा होइन। अब उहाँहरू अहिले अब त्यो कार्यदलमा हामी छैनौँ है, जाँदैनौँ भन्नुभएको छ। अब उहाँहरूले के बुझ्नुभयो त्यही हो, हामीले बुझेको कुरा हामीले सरकारलाई हामीले पनि दिएका छौँ। पहिलो पार्टी नेपालको तर्फबाट सरकारसँग हामी संवादमा पनि छौँ।
हजुर।
अब यो जुन सरकारले संविधान लोकतन्त्र गणतन्त्रको विरोध गर्नेहरूलाई 25 वर्ष जेल सजाय हुन सक्ने भनेर कानुन संशोधन गर्न लागेको कुराहरू बाहिर आएको छ। अब यो प्रजातन्त्रमा चाहिँ अब यसरी चाहिँ लोकतन्त्र गणतन्त्र भन्ने अब यो जुन यसको विरुद्धमा अब संविधानको विरोध गर्नै नपाउने भन्ने त अब यो नहोला। अब यो कुराले चाहिँ राजावादीहरूमा निकै खैला बैला आएको छ। हामी हौँ विरोधी, गणतन्त्र संविधानको पनि विरोधी हामी हौँ, हामीलाई लगेर थुन सक्छ भनेदेखि हामीले लैजा समात भनेर स्ट्याटस लेख्नेदेखि लिएर भाषणहरूमा सबै चाहिँ बोल्न थालेको छन्। अब के यो बोल्नै नपाउने चाहिँ यो कानुन संशोधन होला त अब?
म यो आवरणका राजावादीहरूको कुरामा म त्यति प्रतिवाद गर्न चाहन्न, त्यो विषयमा म आलोचना गर्न चाहन्न होइन।
हजुर हजुर
राज्य सत्ता सञ्चालन भनेको त कैयौँ कुरा रणनीति पनि हुन्छ क्या, बाहिर एउटा चिज दिएर भित्र अगाडि अर्को बनाउने पनि हुन्छ क्या।
हजुर हजुर
किनभने सरकारको मूल उद्देश्य संविधान संशोधन देखियो नि त।
हो
संविधान संशोधन बहसपत्र तयार गर्नको निमित्त असीम शाहलाई जिम्मेवारी सरकारले दिया हो नि, प्रधानमन्त्रीले निर्देशन दिएर चाहिँ बनेको टिम होइन।
हो हो
त्यो भनेको त नमिलेको संविधानलाई मिलाउनै हो क्या नि त।
हो
जब सरकारले नमिलेको संविधान मिलाउनतिर लागिरहेको छ भने अनि अहिले सरकारले यो गणतन्त्रको विरोध के को विरोध गर्दा 25 वर्ष भन्ने कुरा यस्ता विषयमा विरोधी पक्ष त हुन्छ नि।
मिलाउनुतिर लागेको छ। हो हो हजुर
विरोधी पक्ष नहुने हो भने कोही संविधान मान्ने पक्ष हुन्छ, कोही सिधै यो संविधान नमान्ने पक्ष भनेको आजको हाम्रो लोकतान्त्रिक अभ्यासमा संविधान पूर्णतः परिवर्तन गर्न सक्छौँ नि हामीले।
हजुर
यो संविधानको किन विरोध गर्नु पर्यो? यो संविधानलाई नि टेकेर रूपान्तरण गर्न सक्दैनौँ।
हो
त्यसकारण हामीले बाहिर आवरणका राजावादी भन्नुको अर्थै यही हो, उहाँहरूलाई अराजक बन्नुको निमित्त जसले नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ यहाँ कसैले राजावादी बनाएर पठाइदिन्छ। हेर्नुहोस्, कसैले हिन्दू राष्ट्र, कसैले जातीय अधिकार, कसैले धार्मिक अधिकार भनेर चाहिँ उहाँहरूको त्यो फ्याकल्टी पनि त्यस्तै देखिन्छ कि त्यो एउटा उहाँ घोर हिन्दूवादी छ, अतिवादी के, कोही राज संस्था भन्ने छ होइन।
हजुर हो कोही राज संस्था भन्ने, कोही राजतन्त्र भन्ने होइन, कोही धार्मिक स्वतन्त्रता भन्ने, कोही हिन्दू राज्य भन्ने।
अनि यो भनेको प्रायोजित जस्तो लाग्ने कारणै यही हो, किनभने वास्तविक राज संस्थाको विधि विधान त चाहिएला नि।
हो
वास्तविक राज संस्थावादीहरूले धेरै म कुराकानी गरेर पनि सुन्छु, उहाँहरूले हामीलाई नै सोध्नुहुन्छ कि राजावादीहरू एक ठाउँमा किन नभएको भन्नुहुन्छ, उहाँहरूले हामीलाई सोध्नुहुन्छ होइन।
अहिले पनि त्यो देखिरहेको।
मैले उहाँहरूलाई सोध्छु, तपाईँहरू राजावादी सबै राज संस्था चाहने पक्षधर होला, एउटा चाहिँ महेन्द्रकालीन राज संस्थाको परिकल्पना होला, अर्को तपाईँको वीरेन्द्रको स्वरूप होला संवैधानिक राज संस्था। जे भए पनि राज संस्था र हिन्दू राष्ट्रमा त पहिला पुग्नु पर्ला नि त तपाईँहरू।
हो
यी तपाईँहरू एक ठाउँमा किन नआएको भनेर मैले फेरि उहाँहरूलाई सोध्छु, उहाँहरू खोइ किन हो किन कोही मिल्दैनन् अनि भन्नुहुन्छ पदको कुरा। मेरो बुझाइमा के हो भने मेरो अध्ययनले राजावादी साथीहरूमा मैले समग्रतामा राज संस्थाका भनौँ भने राज संस्थाको आइडियोलोजी नै छैन। राजा भनेको राज संस्थाको अधिकारी हो के।
हजुर
शाहवंशलाई हेर्ने हो भने राज संस्था भनेकै शाहवंश त होइन नि, त्यो त एउटा संस्था हो।
हो
संस्था भन्ने बित्तिकै विधि र पद्धति हुन्छ। अबको राज संस्थाको विधि र पद्धति के? जसरी पहिलाको हाम्रो वीरेन्द्र राजा रहनु हुँदासम्म हाम्रो अहिले 46 पछि जुन संवैधानिक व्यवस्था आयो नि, संविधान त राजा राखियो नि, त्यो विधि हो नि त्यो।
हो हो
तैपनि राजाकै हकमा कतिपय मुद्दा लाग्दैन थियो राजपरिवारलाई, त्यो बेलाको व्यवस्थै त्यस्तो थियो होइन त।
हो
अबको राज संस्थाको चाहिँ विधि के त? त्यो कुरा त जनतामा भन्न पर्यो। अनि राजावादीहरूको विधान नभएको कारण केमा एक ठाउँमा आउने होइन, कस्तो चाहेको भन्ने त्यो त के को लागि राजा पहिला सबभन्दा पहिला त राज संस्था के को लागि भन्ने कुरामा क्लियर हुनु पर्यो।
राजा कस्तो चाहेको होइन? हो हो अधिकार के दिने?
जस्तो दुर्गा प्रसाईको पनि त्यही हो, धवल शमशेरको पनि त्यही हो, राजेन्द्र लिङ्गदेनको पनि त्यही हो होइन।
हो
यहाँ विभिन्न राजावादी अभियानकर्मीहरूको नि कुरा त्यही हो।
हो
उहाँहरू के भनिरहनु भएको छ, निरन्तर सडकमा प्रदर्शन पनि गरिरहनु भएको छ, तर उहाँहरूको टिम बन्दैन। उहाँहरू के भन्नुहुन्छ, राजा र हिन्दू राष्ट्रको लागि हामी त राजावादी हो, हामी कसरी हुन्छ राज संस्था चाहन्छौँ भन्नुहुन्छ। त उहाँहरूले चाहेर त मन्त्र जप गरे भइगयो नि त। उहाँहरूलाई साथ दिनको निमित्त अबको राज संस्थाले गरिबी यसरी हटाउँछ है, गरिबी यसरी हटाउँछ है, राष्ट्रिय एकताको आधार यसरी बनाउँछ है, जसले जातीय अधिकार धार्मिक अधिकार असन्तोष भएर असन्तुष्टका साथ जो मागिरहनु भएको छ त्यो हाम्रो अबको राज संस्थाले पुरा गरिदिन्छ है।
हजुर
यसले क्षेत्रीय सन्तुलन मिलाउँछ है। चीन र भारतको विशेष गरी नेपालमा असुरक्षाको उहाँहरूले चाहिँ जो महसुस गरिरहनु भएको छ, हाम्रो अबको राज संस्थामा हुँदैन है भन्ने विधान चाहियो। त्यो विधानको त राजा हुने मान्छेले चाहिँ त्यो विषयमा उहाँहरूलाई प्रशिक्षण गर्नुपर्ने हो। त्यसकारण यहाँ राजाभन्दा बढी राजावादी देखियो, अनि उहाँहरू कसरी एक हुन सक्नुहुन्छ? राजा त पूर्व राजा ज्ञानेन्द्रै हो नि, अनि उहाँ पूर्व राजा ज्ञानेन्द्रले भन्नुभएको छैन, भन्नुभएको छैन नि।
हो।
राज संस्था, अब हाम्रो राज संस्था चाहिन्छ, तपाईँहरू आउनुहोस् र हाम्रो राज संस्थाको विधान यो, जनतामा यो लिएर जानुहोस् भने पो अनि जनता ए यो दलहरूको विधानभन्दा त उहाँहरूको उद्देश्य ठिक भयो है, अब चाहिँ हामी राज संस्थामा लाग्नुपर्ने रहेछ भन्ने जनतामा पर्छ र आम नागरिकहरू राज संस्थाका पक्षमा चाहिँ आयो भने त्यो एउटा आन्दोलन बन्छ। अहिले त्यो छैन। त्यसकारण तपाईँले भन्नुभएको यहाँ अब राजावादीहरू चाहिँ आत्तिने मात्तिने यो हुने यी विषयहरू म अलमल्लमा पर्छु। मैले चाहिँ अहिले राजावादीहरूलाई के भन्ने गरेको छु भने तपाईँहरू जति बढी अहिले मैले बाहिर देखिनेहरू जति बढी अपवाद बाहेक है,
हजुर।
तपाईँहरू राजा र हिन्दू राष्ट्रको कुरा उठाउन छोड्नुहोस्, बाहिर भन्दै नभन्नुहोस्। यो राष्ट्रको आवश्यकता हो भने आफै भन्छ त्यो। तपाईँहरूले जति कराउनुहुन्छ त्यति राज संस्थालाई चाहिँ धक्का लाग्छ। मैले भनेको थियो यद्यपि हामी आफै पहिलो पार्टी नेपाल राजावादी होइन, मैले अघि भनिसकेँ सरकारलाई सुझाव हामीले कसरी दिएको छ। र हाम्रो पूर्व राजा ज्ञानेन्द्रमाथि चाहिँ हाम्रो प्रस्ताव पनि हो उहाँलाई, तपाईँ राष्ट्राध्यक्ष बन्न तयार हुनुहोस्, एउटा अनुभव प्राप्त हुनुहुन्छ, राष्ट्राध्यक्ष बन्न हामी त्यहाँबाट चाहिँ रणनीतिक रूपमा अगाडि बढौँ, हाम्रो उहाँमाथि प्रस्ताव पनि छ। त्यसकारण यहाँ गणतन्त्रको विरोध गर्दैमा, के को विरोध गर्दैमा, राजावादी आत्तिँदैमा होइन, यो हुने कुरा पनि होइन। त्यसकारण म चाहिँ अहिले भन्छु, हामीले राष्ट्रिय एकतामा ल्याउनुको निमित्त जो पहल कदमी भएको छ, बालेन्द्र सरकार त्यसैको निमित्त बनाइया हो। त्यसकारण राजसभा टुल्सको रूपमा प्रयोग गरिएको हो। यसमा सुरक्षा निकाय त्यसै गरी एकदम दत्तचित्त भएर लागिरहेको छ। सुरक्षा निकाय त्यो देखिन्छ नि अहिले।
हो।
त्यसकारण बालेन्द्र सरकारको टिम छ, जे हुन्छ बालेन्द्र सरकार मार्फत हुन्छ। हामीले अहिले सिङ्गो सुरक्षा निकाय र बालेन्द्र सरकारलाई समर्थन गर्ने हो, बिग्रिन नदिने हो। यो सरकार र सुरक्षा निकायमाथि गिजोल्न खोज्नेहरूको हामीले प्रतिवाद गर्नुपर्छ यदि हामी राष्ट्र सुधारमा जाने हो भने भनेको कारण त्यही हो।
हजुर। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो अधिवेशन चितवनमा सम्पन्न भयो। अब त्यहाँ चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रदेश सभा खारेजी, स्थानीय तहको सङ्ख्या कटौती भनेर त्यो जुन आवाजहरू उठेका थिए, अब राजसभा त्यतातिर जाने भन्ने कुराहरू भयो। यो जुन यो प्रदेश सभा खारेजीको कुरालाई लिएर चाहिँ अब विभिन्न कुराहरू उठिरहेका छन्, अब तपाईँ के भन्नुहुन्छ?
मैले अघि भनिसकेँ त, यो पहिलो पार्टी नेपालको मुद्दा चोरेर अर्काले अर्काको मुद्दा चोरेपछि हामीले पो 2071देखि जनतामा गएर जनतासँग राय सुझाव लिएर त्यसको संरचना सहित स्थानीय सरकार बलियो बनाउनु पर्छ, प्रदेशको अधिकार स्थानीय निकायमा लानुपर्छ, स्थानीय निकाय दलविहीन बनाउनु पर्छ भन्यो। अब यो पहिलो पार्टी नेपालको मुद्दा चोरेर
ए, तपाईँहरूको मुद्दा चोर्या हो यो?
अनि यो के हो त? खगेन्द्र सुनारले त हाम्रो पार्टी नेपाल नामै चोरिदिए
हो, त्यो त हामीलाई पनि थाहा छ।
होइन?
हो हो, पहिलो पार्टी नेपाल।
तपाईँहरू हामीले जब 2071 सालदेखिको अभ्यास गरेको, जनतामा गएर मुद्दा सङ्कलन गरेको, अरूको पार्टी मुद्दा चोरेपछि उनीहरूको चाहिँ महाधिवेशनमै विवाद भयो होइन?
हो
उहाँहरूले प्रदेश खारेजी भन्नुभएको छ। प्रदेश खारेजी भनेको के हो त्यसो भए? अहिले उहाँहरूको आलोचना भएको नि त्यही हो।
हो
हाम्रो मधेस क्षेत्रबाट ल हाम्रो पहिलो पार्टी नेपालकोलाई चाहिँ उहाँहरूले आलोचना गर्नु त मधेसकै साथीहरू हामीसँग अहिले सहकार्यमा हुनुहुन्छ। हामीले उहाँहरूलाई के भन्यौँ भने प्रदेश सभा खारेजी होइन, प्रदेशको अधिकारलाई अझ विस्तार गर्नु पर्यो। त्यो भनेको सङ्घीयताको थप विस्तार हो, सङ्घीयताको खारेजी होइन होइन?
हजुर।
प्रदेशको अधिकार स्थानीय निकायमा लिएर जाने भनेको प्रदेशलाई थप विस्तार गरेको होइन।
हो
अहिलेको स्थानीय निकायको अधिकार पुगेन भने हो नि त हामीले।
हजुर।
त्यसकारण राजसभाको त्यो मुद्दा छैन। अर्को महाधिवेशनै त्यो महाधिवेशन भयो कि राष्ट्रिय भेला भयो, उहाँहरूले मुद्दा सङ्कलन गरे जस्तो देखियो, त्यो महाधिवेशनै होइन एक हिसाबले भन्ने हो भने। महाधिवेशनमा त प्रतिवेदन हुन्छ, प्रतिवेदनमा त्यहाँ मुद्दा पेश हुन्छ, त्यो मुद्दालाई त्यहाँ सहभागी चाहिँ प्रतिनिधिहरूले छलफल गर्छन् र बहुमतले पारित भएकोलाई रासोपा पार्टीको सिद्धान्त र विचार यो है भनेर चाहिँ बहुमतले त्यसलाई ताली बजाएर पास गर्छन्, होइन?
हो।
अब त्यहाँ आर्थिक प्रतिवेदन पेश गर्नुहुन्छ स्वर्णिम वाग्लेजीले, त्यसमा राजनीतिक प्रतिवेदन पनि पर्छ। रवि लामिछानेजीले राजनीतिक प्रतिवेदन पेश गर्नुहुन्छ। स्वर्णिम वाग्ले र रवि लामिछानेजीको चाहिँ त्यो प्रदेशकै विषयमा फरक धारणा आउँछ। त्यो दुईटामा कुन पारित भएको भन्ने पनि छैन, होइन?
हजुर।
अब हुँदा हुँदा रासपा पार्टीले चाहिँ त्यहाँ सङ्गठनात्मक प्रतिवेदन पेश गर्दा 18 वर्षभन्दा मुनिका मान्छेहरूको त्यहाँ प्रतिवेदन पेश भयो नागरिकको, जो हाम्रो निर्वाचन आयोगको कानुनले बन्देज लगाएको छ। निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धीको व्यवस्थामा त्यसो गर्न पाइँदैन। 18 वर्षभन्दा मुनिकोलाई राजनीतिक सङ्गठनमा हाल्न पाइँदैन।
हो।
उहाँहरूले साङ्गठनिक प्रतिवेदनमा पेश गर्नु भएको छ, छैन?
हो।
त्यसकारण महाधिवेशनै उहाँहरूको राष्ट्रिय भेला भयो, त्यो मुद्दा सङ्कलन गर्नुभयो, सङ्कलन भएको मुद्दालाई नै प्रतिवेदन भन्नुभएको छ। यद्यपि त्यो रासोपाले अब थप तय गर्ला।
हजुर।
त्यसकारण अब रासोपाले समग्रतामा अहिले अगाडि बढाएको त्यो विषय जस्तो सरकारले नै हामीले सर्वोच्च आयोग भनेर अगाडि बढाएको त्यसलाई सदाचार नीतिमा ढाल्न खोज्दा डुप्लिकेट भयो, कपी भयो, त्यसले कामै गर्दैन।
हजुर।
सम्भवतः सरकारले अहिले बढाएको सदाचार नीति पनि अगाडि बढ्दैन, किनभने अरूको चोरेको कुरा त हामीसँग संवादमा आउनु पर्यो नि।
हो।
त्यसको ओरिजिनल कसरी बन्यो, त्यसले काम कसरी गर्छ, त्यसको संरचना के हो भन्ने कुरा चाहियो नि त, चाहेन।
हो।
त्यसैले प्रदेशको विकल्प के त, त्यसले कसरी काम गर्न सक्छ त भन्दा रासोपाले प्रस्ताउन नसकेको कारण उल्टो आलोचनामा खेप्नु परेको होइन त।
हजुर।
त्यसकारण रासोपाको बारेमा थप आलोचना नगरौँ। उहाँहरूको राजनीतिक परिपक्वता अब विस्तार होस्, नभए हामीसँग पहिलो पार्टी नेपालसँग सिक्न आउन् न, हामीलाई बोलाउन्, अन्तर्पार्टी संवाद चल्छ होइन। हाम्रो एउटा पार्टी र अर्को पार्टी भेटघाटै नगर्ने हाम्रो नेपालमा त्यस्तो चलन छैन के अरे।
हजुर। अब अहिले यो जुन अस्ति मानव अधिकार आयोगले चाहिँ भनौँ न यो मानव अधिकार सम्बन्धी जुन यो जेनेभामा चाहिँ एउटा कन्फरेन्स मिटिङहरू भए, त्यहाँ चाहिँ तपाईँको नेपालबाट चाहिँ जुन त्यही 23 र 24 गतेलाई आधारित मानेर जुन लिली थापाले चाहिँ जुन प्रतिवेदन तयार गरेको थियो, नेपालको राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ जुन त्यो उयो तयार गरेको छ जुन त्यसमा चाहिँ त्यो चाहिँ तपाईँको त्यहाँ चाहिँ पुग्यो भन्ने कुराहरू आएछ। यसले नेपाललाई के उ गर्छ, प्रभाव पार्छ?
होइन, यो नियमित प्रक्रिया हो, हाम्रो संवैधानिक अङ्ग हो राष्ट्रिय मानव अधिकार आयोग होइन।
हो।
हाम्रो अन्तर्राष्ट्रिय महासन्धिमा हामी संयुक्त राष्ट्रसङ्घको सदस्य, अन्तर्राष्ट्रिय महासन्धिमा नेपालले हस्ताक्षर गरेको छ।
हो।
त्यसकारण संवैधानिक अङ्गले सरकारले पनि राष्ट्रिय मानव अधिकार आयोगले पठाएको चाहिँ प्रतिवेदन, छोटो प्रतिवेदन त बुझ्यो, पूर्ण प्रतिवेदन पनि सम्भवतः बुझ्ला।
बुझ्यो। हजुर।
र मानव अधिकार आयोग भनेको यहाँसँग मात्र सम्बन्धित होइन, यो जिनेभासँग जोडिन्छ। त्यसकारण आफ्नो आधिकारिक हेडक्वार्टरमा त त्यो प्रतिवेदन त पठाउनु पर्यो।
पठाउनु पर्यो।
त्यसकारण त्यसलाई चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गरेर आफ्नो अफिसियली प्रक्रिया पुरा गर्यो र जेनेभामा नेपालमा भएको भदौ 23 र 24 गतेको घटना के हो त भन्ने त्यहाँ संवाद हुनु यो नियमित प्रक्रिया हो
हजुर।
होइन। राष्ट्रिय मानव अधिकार आयोगले त्यो नियमित प्रक्रिया अन्तर्गत आफ्नो कार्य गर्यो। त्यस्तै विषय हाम्रो चाहिँ यो सुकुम्बासीको विषयमा राष्ट्रिय मानव अधिकार आयोगले भन्यो, के भन्यो भन्दा सुकुम्बासीको विषयमा पहिला न्यूनतम मानव अधिकार हनन नहुने गरी पहिला व्यवस्थापन गर अनि हटाऊ, तिमीहरूले यो नगरेकै कारण यो दुर्घटनामा पर्यो, सुकुम्बासीको हकमा समेत मानव अधिकार उल्लङ्घन भयो भनेर कोट गर्यो।
हो।
त्यो रिपोर्ट पनि जेनेभामा पुग्छ। त्यसकारण यसले के गर्छ त भन्दा नेपालको अन्तर्राष्ट्रिय मानव अधिकार आयोगले मूल्याङ्कन गर्ने भयो, यो मानव अधिकारको स्थिति कति छ भन्दा यो रिपोर्टले भोलि 23 र 24 नेपाल सरकारले अगाडि बढाएन, छानबिन गरेन भने नेपालको नम्बर घट्छ
23 र 24 गतेको दोषीहरूको नाम सुद्धा किटान गरिएको छ, त्यसले त गाह्रो पार्ला नि त।
हो भनेको हाम्रो मानव अधिकार उल्लङ्घनको अन्तर्राष्ट्रिय रूपमा चाहिँ उयो हाम्रो कुमार लामाको केस हामीले सम्झिनु पर्यो कि भोलि नेपाल ब्ल्याकलिस्टमा पर्ने आधार एउटा यो पनि हो, कानुनी शासनबाट विमुख भयो भन्ने मेसेज जान्छ अन्तर्राष्ट्रिय रूपमा के।
हो। हो। हो।
त्यसकारण नेपाललाई असफल राष्ट्र बनाउँछ यसले। त्यसकारण भदौ 23 र 24 लाई सरकारले कार्यान्वयनमा ल्याउनु पर्छ।
होइन, अब सुकुम्बासीको विषयमा त कति भद्रगोल भयो,
हो।
ड्याङ्ग लाएर नदी खोला किनार मात्र हटाएर उनीहरूलाई पहिला कहाँ व्यवस्थापन गर्ने, त्यहाँ कति सङ्ख्या छन् अध्ययन गर्नु, तिनीहरूलाई हटाउनु थियो नि।
अब होल्डिङ सेन्टरबाट पनि अहिले धपाउने कुराहरू आइरहेको छ।
अब यो मुद्दा त अन्तर्राष्ट्रियकरण भयो, धपाउने नि। मानवाधिकारको गम्भीर उल्लङ्घनमा नेपाल भोलि जेनेभाले कोर्ट गर्यो भने के हुन्छ? राष्ट्रिय मानव अधिकार आयोगले हिजो तपबहादुर मगर स्वयंले भनिसक्नुभयो सुकुम्बासीको हकमा मानवाधिकार हनन भयो भनिसके।
हजुर।
यो रेकर्ड त जेनेभामा जान्छ
हो।
जान्छ नि। यो भनेको के त? नेपाल सरकार त मानव अधिकार उल्लङ्घनकर्ता भनेर चाहिँ अगाडि बढ्ने भन्ने बित्तिकै अहिले तपाईँले सुरुमा सोधे जस्तो नेपाल झन् ब्ल्याकलिस्टमा जानको लागि, असफल राष्ट्र हुनको लागि पूर्वाधार तयार गर्यो यो सरकारले। त्यस कारण सरकार यसलाई सुधारेर अगाडि बढ्न कति तयार त अब? त्यो त सरकारको कुरा हो।
हजुर।
त्यसकारण राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो काम गरेको हो, ऊ संवैधानिक आयोग हो, त्यो स्वतः कानुन सोसर हुन्छ। सरकारले कार्यान्वयन नगरे पनि भोलि अदालतमा मुद्दा पर्यो भने त्यो छानबिनको दायरामा पर्छ। यदि नेपालभित्र उसले सरकारले त्यो सरकारवादी मुद्दा हुने भएको हुनाले महान्यायाधिवक्ताले यो मुद्दा अगाडि नबढाउनु भन्ला, तर भोलि अन्तर्राष्ट्रिय जगतमा नेपालका मान्छे कोही जानु नपाउने स्थिति बन्यो भने, कुमार लामाको स्थिति भयो भने के हुन्छ भोलि? अनि
नेपालका नेताहरू पनि जुन अहिले त्यो 23 र 24 गतेका दोषीहरू जति भनौँ न त्योहरू पक्रिने सम्भावना हुन्छ,
नेपाल सरकार भनौँ न, अनि बस कुनै पनि बेला उस्तै पऱ्यो भने नेपालमा अपरेसन गरिदिएला,
त्यो पनि सम्भावना छ।
किन छैन? म त देख्छु चीन र भारतले भोलि निर्मम निर्णय लियो भने यहाँ दुइटैले चाहिँ सर्जिकल अपरेसन स्ट्राइक गरिदियो भने के हुन्छ? उनीहरूले नेपाल सुध्र, असुरक्षा बढी भयो, भारतले उहिलेदेखि भनिरहेको छ यहाँ आतङ्कवादी गतिविधि भयो, हामी असुरक्षित भयौँ भनिरहेको छ,
मानव अधिकार नेपालमा मानव अधिकारका दोषीहरू भनेर भक्काभक नेताहरू पक्रिने सम्भावना छ।
होइन? तपाईँको चीनसँग चाहिँ तपाईँको एक चीन सिद्धान्त भनेर हस्ताक्षर गरेर आउने, अनि यहाँ चीनले सेन्सिटिभ मानेको दलाई लामालाई नेपाल सरकारले बिदाको दिन आइतबार बसेर चाहिँ कार्यक्रम गर्नलाई निर्णय गरिदिने।
हो, निर्णय गर्ने। हजुर
भोलि चीनले चाहिँ हामी असुरक्षित भयौँ है भनेर यहाँ चाहिँ एउटा अपरेसन गरिदियो भने के हुन्छ? अफगानिस्तानमा पहिला भएको त्यही हो, युक्रेनमा भएको त्यही हो, इरानमा भएको त्यही हो, प्यालेस्टाइनमा भएको त्यही हो। यो भनेको हामीले अघि भनेको जस्तो दक्षिण एसियामा शान्ति खलबेलाउनको लागि माध्यम बन्न हुन्न क्या नेपाल।
हजुर
त्यसकारण यो नमिलेको संविधान मिलाउनु पर्छ भने हो।
हजुर
त्यसको निमित्त यो सरकार चाहिँ निर्माण गरिएको। त्यसकारण यो सरकारलाई असफल पार्न हुन्न, सुरक्षा निकायलाई हामीले चाहिँ बदनाम गर्न हुन्न। अहिले सुरक्षा निकायलाई चाहिँ चारैतिरबाट प्रहार भइरहेको कारण त्यही हो, किनकि नेपाल स्थिरताको बाटोतर्फ अगाडि बढ्दैछ हैन। यहाँ सेनाको विरोध त्यत्तिकै भइरहेको कारण त्यही हो नि, प्रहरीको बदनाम गरिरहेको कारण त्यही हो। यहाँ गिजोलीको के
हजुर
गिजोल्नु हुन्न, यो भनेको असफल राष्ट्रको बाटोमा जाने हो। त्यसकारण त मैले भनेको केही गरी नेपाल असफल राष्ट्रको बाटोमा जाने हो भने त्योभन्दा अगाडि नै भदौ 23 र 24 भन्दा अझ बृहत खालको हामीले नेपालभित्रैबाट अपरेसन गरेर चाहिँ स्थिति नियन्त्रणमा लिनुपर्ने हुनसक्छ। त्यसको निमित्त सुरक्षा निकाय त्यत्तिकै सचेत भएको म पाउँछु। अहिले त्यसमा चाहिँ अब तयार हुँदैछ हैन।
हजुर
मलाई लाग्छ यो माघसम्ममा सम्पूर्ण कुरा क्लियर भइसक्छ।
हजुर
अब माघमा एउटा तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय मानवाधिकार आयोगमा नियुक्ति बाँकी छ, अरू त करिब करिब पुरा भइसकेको छ। त्यसकारण नेपाल उज्जवल भविष्यतर्फ अगाडि बढ्दैछ, यसलाई अवरोध गर्नुहुन्न। अहिले बाहिर देखेका यो अराजक तत्त्व भनेको त्यही देख्छु म।
हजुर। अन्तमा हुनुहुन्छ तपाईँलाई हेरिरहनुभएका जति पनि तपाईँको फ्यान फलोवर्स दर्शक पहिलो पार्टी नेपाल भनेर चिनिने जति पनि जनताहरू हुन्छ उहाँको लागि के भन्नु?
अहिले सरकारलाई चाहिँ हामीले सुझाव दिइरहौँ, सुरक्षा निकायमाथि प्रहार गर्नेहरू जो जो छन् उनीहरूको चाहिँ विरोध गरौँ।
हजुर
राष्ट्रिय शान्तिको निमित्त राष्ट्रिय एकताका बाटो अवलम्बन गर्नलाई समाजमा भएका विकृति विसङ्गति सुरक्षा निकायमा रिपोर्ट गरौँ। दुर्घटनामा जस्तो अब हिजोको एउटा आत्मदाहको जो एउटा परिस्थिति बन्यो, गणेश नेपाली उहाँको चाहिँ देहान्त पनि भएको खबर सुनिएको छ आज बिहान।
हो
यो दुःखद घटना आउनको लागि काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर काम गरेको परिणाम त्यस्तो आयो।
हजुर
यस्तोमा नेपाली नागरिकहरूले खबरदारी गरौँ, सरकारको पनि यसमा ध्यान पुगोस्। किनभने महानगरपालिकाले चाहिँ कसैको मोटरसाइकलमा कसैको गाडीमा लक लाउने यो प्रावधानै रहन्छ, नगर प्रहरी ऐनमा यो व्यवस्थै रहन्छ।
हजुर
यो आफ्नो क्षेत्राधिकारभन्दा बाहिर जाने गरी या एकदम स्टन्ट गर्ने गरीको जो परिस्थिति छ यसलाई चाहिँ राज्यले सुधार गरोस्, केन्द्रको ध्यान आकर्षण होस्, स्थानीय निकायको पनि ध्यान आकर्षण होस्। यस्तोमा चाहिँ आम नागरिकले ध्यान दिउँ। र मैले अहिले भन्ने कुरा चाहिँ विशेष गरी सुरक्षा निकायमा यस्ता विषयहरू रिपोर्टिङ गरिरहँ। अनि सुरक्षा निकाय पनि फेरि सडकमा कैयौँ ट्राफिक, एउटा महाजन चक्रपथको चाहिँ मोटरसाइकलमा हिँड्ने ट्राफिकलाई म आफैले दुईपल्ट सम्झाएको छु। अब उहाँहरू आरामले यो जब सडकमा हाम्रो अवस्थाको कारण सडक अवस्था त्यस्तै छ, हाम्रो काठमाडौँ पूर्वाधार छैन, अरू सवारीलाई चाहिँ बाधा नपुग्ने हो भने अफिस टाइममा भन्दा बाहेक नो पार्किङमै रोके पनि त्यस्तोलाई चिट काट्न हुन्न। यो व्यवहारिक कुरामा आउनु पर्यो। अब ट्राफिकले मेरो राइट छ भनेर जतिखेर पनि चिट मात्रै काट्ने, एउटा ट्राफिकलाई चाहिँ निश्चित कोटा दिएको छ भन्ने सुनिन्छ। यदि त्यस्तो हो भने ट्राफिकले पनि सुधार गर्नु पर्यो। माने एउटा ट्राफिकलाई दिनको 10वटा चिट चाहिँ काटेकै हुनुपर्छ भनेर उसलाई ट्याक्स दिएर छ भने त उसले जसरी नै चिट काट्छ। त्यो भनेको यहाँ अहिले नेपालको जुन हामीले भनेको छैन अवस्था सुधार होइन, एउटा पठाओ चलाएर खाइरहने मान्छे चाहिँ नगरपालिकालाई दैनिक 1000 रुपियाँ उसले चिटमा बुझाउन सक्छ त?
हो।
एउटा ट्याक्सी ड्राइभरले अब पार्किङ छैन, उसलाई टिप चाहिन्छ, ब्याङ्कमा महिनाको 50-60 हजार किस्ता बुझाउनु पर्छ, अनि अरूलाई अवरोध नगरिकन चाहिँ काहीँ रोक्दाखेरि त्यस्तोलाई ट्राफिकले पनि निर्ममतापूर्वक हेर्नु भएन। कानुन छ, त्यस्तै कानुन छ भनेर सडक छैन नि त, पार्किङ छैन नि त।
हो।
कि गाडीको हाम्रो काठमाडौँमा चाहिँ ट्राफिकको चाहिँ हाम्रो सुरेश कुमार काफ्ले सरले भन्नुभएको उपत्यकामा दैनिक 20 लाख सवारी चल्छन्, के 20 लाख सवारीलाई पार्किङको चाहिँ व्यवस्थापन चाहिँदैन त? हो, यसमा त सरकारको नै कमजोरी छ। त्यस कारण कमजोरीलाई सरकारले सुधार गर्ने, नागरिकले पनि सुधार गर्ने हो। यो अवस्थाको निमित्त हामी सरकारलाई सुझाव दिँदै गरौँ, आलोचना पनि गर्दै गरौँ। सरकारले पनि नागरिकको विषय सुन्न पर्यो, व्यवहारिक कुरामा आउनुपर्छ। बाँकी बालेन्द्र सरकारले जे गर्न खोजेको छ राम्रै गर्न खोजेको छ यो सरकारले। थप हेरौँ, बिगाऱ्यो भने पछि आलोचना सरकारको गरौँला।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस्।